भन्नुभएको सूर्यको लागि सूर्यले सोधे, हे भगवान, हामी जीवात्माहरू, आत्मा जो छौँ हामी सूर्य है, जसको किरणको कुरा अहिलेका वैज्ञानिकहरूले पनि कति गरिसकेका छन् भनेदेखि सूर्य किरण नपुग्ने ठाउँ, पुग्ने ठाउँ, त्यसो सबै हिसाब किताब गरेर भर्खरै ब्ल्याक होल भनेर चाहिँ नि साइन्टिस्टहरूले पनि भनिसकेको अवस्था छ। What is black hole? Black hole भनेको जहाँ सूर्यको दाल गल्दैन। त्यो दाल नगल्ने सूर्यले सोधे भगवान्लाई, हे भगवान, कसरी यो जीवनलाई परिष्कृत बनाउने, कसरी जीवनलाई सुखमय बनाउने भन्ने प्रश्न गरे। त्यसको जवाबमा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर भन्नुभयो। 5000 वर्ष हामी उहाँलाई कृष्ण भनेर भन्दछौँ। अरबौँ वर्ष अगाडि उहाँको नाम नारायण, विष्णु अनेक प्रकारका नामहरू छँदैछन्। यो हामीले भने होइन, यो हाम्रो इतिहासले भनेको, हाम्रो संस्कृतिले भनेको कुरा, वेदले अर्थ्याएको कुरा, उपनिषदले अर्थ्याएको कुरा। अहिले भर्खरै हाम्रा रामदेव स्वामीले भनेर जानुभयो, यही कुरालाई उहाँले इम्फेसिस दिनुभयो। कर्मले कर्म गरेको छु, म पहेँलो धोती लाउँदै आएको हुँ बच्चादेखि नै, मरुन्जेलसम्म पनि यहाँ छोड्दिनँ। धर्म भनेको यस प्रकारले गर्ने कुरा हो, कर्म गर्ने कुरा हो। यसमा कुनै प्रकारको चाहिँ नि झन्झट लगाउने अनेक प्रकारको, तपाईँको जो शरीर जो छ नि, अहिले 3.5 हातको शरीर आफ्नो हातले नाप्नु होला, 3.5 हातको शरीर छ, तपाईँ कहाँनिर बस्नु भएको छ त्यो शरीरभित्र मलाई देखाउनुहोस् त। Which part you are living there? कुन पार्टमा तपाईँ बस्नुहुन्छ शरीरको भन्नुहोस् त। बालाग्रे शतभागस्य, कपालको एउटा टुक्रालाई सानो पोइन्ट हुन्छ नि, एउटा यहाँ निकाल्नु भएको पोइन्ट गोल गोल हुन्छ, त्यसलाई 100 टुक्रा बनाउनुहोस्। त्यस 100 टुक्रामध्ये एउटा टुक्रा हातमा लिनुहोस् र त्यसलाई फेरि 100 टुक्रा बनाउनुहोस्। Is it possible? Yeah, possible. हाम्रो वेदले पोसिबल गरेको छ, भनेको छ। त्यो बराबरको तपाईँ हुनुहुन्छ। त्यो बराबरको तपाईँ सारा 3.5 हातको शरीरभित्र यस्तो फैलिएर बस्नु भएको छ, अलिकति कहीँ छोइदियो भनेदेखि मलाई कहीँ छोइस् भनेर चाहिँ नि हामी भन्छौँ। यस प्रकारको यो विज्ञान, यस विज्ञानलाई बिगार्न खोज्ने 2063 साल जेठ 4 गते यी जया हाम्रा गुन्डाहरू जो हामीले संसदमा बनाएर पठायौँ, जया गुन्डाहरू जसलाई केही ज्ञान छैन, दुई चार अक्षर अलिअलि चाहिँ पढे, मासको कुरा पढे, अलिअलि ज्ञान गरे, आफूले के के भनिठाने तिनीहरूले च्यालेन्ज गरे। कसलाई च्यालेन्ज गरे? त्यो कृष्णलाई च्यालेन्ज गरे, त्यो रामलाई च्यालेन्ज गरे। अरे गोरु हो, क्या च्यालेन्ज गरेका तिम्रो, के गर्छौ तिमीहरूले? आफै बुद्ध भएका छन् अहिले, आफ्नो राष्ट्रघाती, आफ्नो राष्ट्रमाथि घात गरेका छन्, आफ्नै आमामाथि बलात्कार गरेका छन्। महागुण्डाहरू यिनीहरूलाई कुनै हातले पनि छोड्नु हुँदैन। अहिले यो परिस्थिति आइसकेको छ हाम्रो राष्ट्रमा, डराउनु पर्ने काम छैन। आफ्नो घर बिगारिदिने, आगो लगाइदिने, बनेको घर आगो लगाएर के बनाउनु खोजेको अहिले? 2007 साल, 2079 साल, 2017 साल, 2033 साल बीपी र महेन्द्रको झगडा पर्यो। बीपीलाई थुनिदिए महेन्द्रले। 25 सालमा सम्झौता गरौँ भनेर सूर्यबहादुर छिरे, सूर्यबहादुरले सम्झौता गराउन सकेनन्। यदि बीपीलाई र राजालाई सम्झौता गराएको थियो भने सूर्यबहादुर जस्तो मान्छे कता कहिले कहीँ घाँसमा पुगिसक्थे। आफू घाँसबाट चाहिँ नि ठुलो वृक्ष हुनुको लागि सम्झौता गराएनन्। फलस्वरूप 33 सालमा त्यही बीपी सारा संसार घुमेर मेल मिलापको कुरा लिएर यस राष्ट्रभित्र छिरेका छन्। यो इतिहास तपाईँहरूले पढ्नु भएको होला, मैले त आँखाले देखेको छु। 7 सालमा जिन्दाबाद गरेको मान्छे म, आफ्नो आँखाले देखेको छु। त्यसपछि 30 वर्षसम्म अनेक प्रकारका फ्याक्ट्रीहरू खोलेर, राजमार्ग बनाएर हरेक क्षेत्रमा विकास गर्ने एउटा ठुलो आँट लिएर हिँडेको पञ्चायती व्यवस्था त्यसको त अहिले 1% पनि छैन। राष्ट्रमा के गरे यिनीहरूले आफ्ना छोराछोरीहरूलाई 70 लाखलाई बाहिर घोक्र्याए, आफ्नी छोरीबेटीलाई सेत्याए। यो पनि कुनै व्यवस्था हो? हामीलाई सोध्नुहोस्, हामीलाई सोध्नुहोस्, राष्ट्रमा के भयो, के भइराखेको छ? किन हामीले त 2001 सालको पानी पनि खायौँ, 70 सालको पानी पनि खायौँ। हामीलाई घृणा लागेर आउँछ अहिलेका यी चाहिँ नकचराहरूलाई देख्दाखेरि। के सिके यिनीहरूले? राष्ट्र भाँड्नु, पुर्खाले जोडिएको घरलाई आगो लगाउने, बाहिरका मान्छे हुलेर यहाँै प्रकारको चाहिँ गुन्डागर्दी गर्ने। म यस मञ्चमा मात्रै होइन, धेरै पहिलेदेखि नै यस्तै भन्दै आएको छु। मलाई भन्न डर छैन। मेरा पछाडि धेरै नेपालीहरू अहिले बसिन्छ जसले सनातन धर्मलाई, वैदिक धर्महरूलाई आफ्नो प्राणभन्दा पनि प्यारो मान्नुहुन्छ। त्यही भएको हुनाले आज हामी सुरक्षित छौँ। आफ्नो हृदयमा हामी सुरक्षित छौँ। हामीलाई अझै पनि आश छ, सत्र अझै केही बिग्रेको छैन। गुन्डागर्दी नगर आफ्नो घर आफै बेच्यो, बालक त बेचिसक्यो तिनीहरूले। प्रधानमन्त्री बस्ने ठाउँ बेचे, न्यायाधीश बस्ने ठाउँ बेच्ने, राष्ट्रै बेचिदिने, अनि आफ्नो पार्टी भनेर पूर्ति गर्ने। खै पार्टी, क्या पार्टी भनेको? यी पार्टीले गर्दाखेरि आज राष्ट्रलाई सर्वनाश पार्यो, गिर्जाले धर्मलाई हत्या गर्यो। त्यही हत्या गरेको धर्मलाई एमाले परिष्कार गर्यो, माओवादी त्यसैभित्र छिर्यो। आज राष्ट्र खतम छ। हाम्रो कुनै पनि लक्ष्य छैन, आफ्नो पहिचान छैन। धिक्कार होस्। म अझै पनि च्यालेन्ज गर्न चाहन्छु, अझै पनि नेपालीहरू बिग्रेका छन्। नेपालीहरू आफ्नो धर्ममा, आफ्नो आमालाई, आफ्नो राष्ट्रलाई, आफ्नो पशुपतिलाई, आफ्नो शालिग्रामलाई माया गर्छन्, आफ्नो गाउँकी देवीलाई माया गर्छन्, जान्छन्, पूजा गर्छन् आफ्नो। किनभने यिनीहरूले केही दिएनन् जनतालाई, लात र बाट मात्रै दिए, अझै लात दिँदैछन्, घचेर चाहिँ बाहिर बाहिर धपाउँदैछन्, छोरीबेटीलाई चाहिँ अनेक प्रकारको कष्ट दिँदैछन्, छोरा नातिहरूलाई बाहिर भगाउँदैछन्, गुन्डागर्दी गर्नको लागि यहाँ आफ्नो फिल्ड बनाउँदैछन्। कति भनौँ, भन्दा भन्दै त अपुरो भइसक्यो। तपाईँहरू नातिहरू हुनुहुन्छ, मलाई आशा लागेको छ, खुसी लागेको छ। तपाईँहरू नातिहरू नातिहरूले राष्ट्र राख्नुहोस्। हाम्रो यो दिव्य दुई चारवटा कुरालाई सुन्नुहोस्, यी गुन्डाहरूलाई कुनै हालतमा पनि नछोड्नुहोस्। अनेक प्रकारको गफ गर्छ, हामी गफ गर्न जान्दैनौँ। हेर्नुहोस्, हाम्रो साधु हुनुहुन्छ रामदेवजी, उहाँले ती बोलीहरू आउँदैनन्। ती अनेक प्रकारका ती एमालेका चाहिँ क्या बच्चन बाफरे बाफ, यिनीहरूले चाहिँ एउटा कुरालाई भन्नु पऱ्यो भनेदेखि यति छोड बोल्छन्, यति घुमाउँछन्, बुझिँदै बुझिँदैन, के भन्न खोजे त्यही थाहा छैन। कति वर्षदेखि बोले यिनीहरूले, थाहै छैन के बोल्नु खोज्या हो। त्यस कारणले धेरै नबोल्नु, काम गरौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गरौँ, फलको आश नगर्नुहोस्। तपाईँको प्राण तपाईँको हातमा छैन, तपाईँको प्राणलाई अर्कोले चलाइदिइराखेको छ। तपाईँ सास फेरिरहनुहोस् र शुद्ध बोली बोल्नुहोस्, राम्रो चिन्तन गर्नुहोस्, राष्ट्रियतालाई आफ्नो हृदयमा राख्नुहोस्। राष्ट्रियता भन्नु र आफ्नो आमा भन्नुमा केही फरक छैन। आमा हो राष्ट्र भनेको। यही लेख्नु भएको छ उहाँले, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। कसले भनेको यो? आजभन्दा 13 लाख वर्ष अगाडि बोलेको श्री रामको वचन हो यो। वाल्मीकि महाराजले रामलाई यस प्रकारले भन्नुभयो, यो राष्ट्र भन्नु र आमा भन्नुमा केही फरक छैन बाबु। आमालाई जसरी प्रेम गर्दछन् आफ्नो बच्चाहरूले, आमा नभइकन बच्चा रहन सक्दैन, बच्चा नभइकन आमा रहन सक्दैन। आज हाम्री आमा रहेकी छन्। यहाँहरूले यही शब्दलाई फैलाइदिनु होला र हाम्रो 6 गते यिनै कुराहरू जेठको 6 गते हामी गर्न गइरहेका छौँ, इटलीमा गर्छौँ, राष्ट्रलाई बचाएर छोड्छौँ। यी गुन्डाहरूको हामीलाई परवाह छैन। यति दुई शब्द भनेर म आफ्नो सन्देश